What I realize is that अहिले यसो हेर्दाखेरि चाहिँ धेरै जस्तो यस्तो महिला हिंसाका कुराहरू, रेप केसेसका कुराहरू, अधिकांश जस्ता केसेसहरू चाहिँ एउटा सर्टन रिजनको हुँदो रहेछ। नेपालभरिमै हेऱ्यो भने, हामीले मूल्याङ्कन गऱ्यो भने र धेरै जसो तराई एरियाबाट नै हामीले हुने गरेको पाएका छौँ, होइन? अब हामी नै त्यो ठाउँमा गएर त्यहाँ कामहरू गर्दाखेरि हामीले के पाएका छौँ भने त्यो एरिया धेरै नै कन्जर्भेटिभ र महिलाहरूलाई धेरै प्रोत्साहन नगरिने, छिटो उमेरमा विवाह हुनेदेखि लिएर धेरै बच्चाहरू पाउने। अझै हामीले सुन्नुमा त के आएका छौँ भने अब इलिगल छ नि त, अबर्सन त इलिगल गरिएको छ सर्टन एस्पेक्टमा, होइन? र त्यहाँ चाहिँ महिला भ्रूण, के भन्छ, बच्चामा चाहिँ कि छोरी मान्छे छ भने अबर्सन गराउने भन्ने केसेसहरू पनि हामीले सुनेका छौँ। तसर्थ त्यो ठाउँमा चाहिँ धेरै ड्रास्टिक चेन्जेसको हामीले नेसेसरी छ क्या। यसको रुट कज हामीले बुझ्नुपर्छ पहिला सुरु, होइन? काठमाडौँ पहिला कस्तो थियो? हामी हुर्किँदाखेरि काठमाडौँमा बाटोमा हिँड्न सकिँदैन थियो। हामीले स्कर्टै मात्रै, नर्मल स्कर्टै लगाएर हिँड्यो भने पनि हामीलाई एकदमै धेरै ऱ्याग हुन्थ्यो, होइन? बसमा जाँदा, जहाँसुकै जाँदाखेरि पनि हामीलाई धेरै नै हरासमेन्टहरू, केसेसहरू त्यस्तो हुन्थ्यो। अनि हाम्रो जेनेरेसनको केटीहरूले लड्दै पढ्दै हुन्छ नि, गाली गर्दै, कसैलाई त पिट्दै, झापड हान्दै हामी त्यसरी हुर्किँदै बढ्दै आयौँ र त्यो एउटा इन्भाइरोमेन्ट बन्दै गयो, होइन? त्यसपछि बिस्तारै थाहा भयो, सेन्सिटाइजेसन भयो। अनि अब क्यापिटल सिटिजहरूमा, मेजर सिटिजहरूमा त्यस्ता कुराहरू खुलेर कुरा गर्न थालियो, महिला हकहितका कुराहरू गर्न थालियो। तर अझै पनि कति ठाउँहरूमा त्यस्तो, स्पेसली त्यो ठाउँहरूमा चाहिँ त्यस्तो अझै पनि केही पनि छैन। के भन्छ, विवाह गर्दाखेरि दाइजो चाहिने, दाइजो नदिएको खण्डमा महिलाहरूलाई जलाइदिने, बोक्सीको आरोप लगाएर मारिदिने, होइन? अब अनेक सुनिन्छ नि, पिसाब गुहरू खुवाइदिएको, मारिदिएको जस्तो लिएर जलाइदिएको कति केसेस सुनिन्छ, होइन? सो मेरो भनाइ चाहिँ के छ भने अझै पनि हामीले त्यस्तो ठाउँहरूलाई धेरै नै फोकस गर्न बाँकी नै छ र हामीले केटी मान्छेको पोजिसनिङ चाहिँ यस्तो हो है, उहाँहरूलाई चाहिँ सीमित रूपमा मात्रै उहाँहरू त्यसको लागि मात्रै जन्मिनुको भएन है भन्ने चाहिँ। त्यही भएर म भन्छु नि, हामी चाहिँ स्ट्रङ ओपिनियनेसनको कुरा गरिरहेको छौँ, होइन? वान साइड पर्सपेक्टिभमा हामी अहिले इन्स्टाग्राममा हेर्छौँ, हामी मोडलिङ फेसनमा यति धेरै अपग्रेड भइसक्यौँ, तर हामीले नेपालकै सर्टन रिजन्सहरू हेऱ्यौँ भने त्यहाँ अझै पनि उहाँहरूलाई चाहिँ, केटी मान्छेहरूलाई चाहिँ पढ्नलाई नै उहाँहरूले लड्नुपर्छ, होइन? म विवाह गर्दिनँ, मलाई जबरजस्ती विवाह नगराइदियो भन्नको लागि नै लडिरहनु भएको छ, होइन? त्यो ल मात्रै लिएर आएर हुँदैन। अफकोर्स एकदमै हाई क्रिमिनल केसेसहरूको लागि स्ट्रिक्ट लज त डेफिनेटली हुनुपर्छ, तर मान्छेको पर्सपेक्टिभ चेन्ज गर्नु पऱ्यो नि त। जस्तै अब यो पर्न साइट ब्यान गरियो छ भने पर्न साइट मात्रै ब्यान गरेर मात्रै त रेप केसेसहरू त कम हुन्छ जस्तो त मलाई लाग्दैन, डेफिनेटली लाग्दैन, होइन? अब 1 वर्ष 2 वर्षको बच्चाहरूलाई पनि त्यस्तो गरिएको भनेको सुनिन्छ। त्यो 2 वर्षको बच्चालाई त के गर्न जाने हुन्छ?
स्पेसली सानो सानो बच्चाहरूलाई धेरै भएको छ कि जुन चाहिँ यो रेप केसेसहरू धेरै लाइक लाइटमा आएको छ नि, होइन? For example, Nirmala Pant, she was only 13 years old, right? Which is so bizarre.
So that is a lot of, that is one political mess that is happening right now I mean, it's going to take a long time for that to be solved.
in the country, exactly.
Besides that, I believe other cases मा चाहिँ they are being imprisoned. I know they are in prison. They have been put as criminals. But this one case is, yeah, it happens. It's not right. I know that, but until and unless people cannot change their perspective and that area doesn't change how they see women, until and unless strong women don't come out, women don't come out, don't protest about it, they don't talk about it. I mean, come on, we are in a society right now where we're talking about periods and we're saying, let us in the kitchen in periods. We have that mental chhaupadi in the city area.